प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारका काम कारबाहीबारे आलोचना गरेको छ। बिहिबार कोशी प्रदेशसभा सचिवालयको बैठक हलमा पत्रकार सम्मेलनको आयोजना गर्दै माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले प्रदेश सरकारको कडा आलोचना गरेका हुन्। सरकार सञ्चालनका लागि बनेको दुई दलीय संयन्त्रले संविधान र कानुन विपरीत गतिविधि गरेको भन्दै आङ्बोले निर्वाचनमा पराजित भएका व्यक्तिले संयन्त्रको नाममा प्रदेश सरकार र संसदमाथि हस्तक्षेप गर्ने निर्णय गरेको दावी गरे।
मुख्यमन्त्री कार्यालयमा एउटा बैठक बस्यो हैन, त्यो हाम्रो प्रदेश सभाले र यो सरकारले नचिन्ने एउटा संयन्त्रको बैठक बस्यो र मुख्यमन्त्री कार्यालयमा एउटा बस्ने ठाउँ छ, त्यहाँ चाहिँ मुख्यमन्त्री बस्ने प्रचलन छ। जहिले पनि मुख्यमन्त्री बसेर पत्रकार सम्मेलन गर्ने या छलफल गर्ने। मैले जनताले पनि नचिनेको र प्रदेश सभा र सरकारले कसैले नचिनेको एकजना मान्छे त्यहाँ बसेर संयन्त्रको संयोजकको नाममा बसेर बजेट पुनरावलोकन हुन्छ भनेर चाहिँ एउटा फरमान जारी भयो। ठिक छ, मैले अचम्मको कुरा हो, त्यत्रो मुख्यमन्त्री रहर हुने मान्छे प्रदेश सभामा चुनाव जितेर आउनु, मुख्यमन्त्री बस्ने ठाउँमा बसेर चाहिँ सिङ्गो संसदले पास गरेको र सिङ्गो सरकारले चाहिँ अगाडि ल्याएको बजेट पुनरावलोकन हुन्छ भन्नु लाज हुँदैन, शरम हुँदैन? जहाँ जनताबाट चाहिँ लज्जाजनक ढङ्गबाट पराजित भएको छ हैन, अनि मुख्यमन्त्री बस्ने ठाउँमा आएर बसेर हैन, संसदीय दलको नेता बस्ने ठाउँ होला, काहीँ काहीँ चाहिँ कार्यालयको प्रमुख बसेको होला, तपाईँहरूको सामान्य कार्यालयमा पनि हामी आएर प्रमुख बस्ने चाहिँ कुर्सीमा कहिले पनि गएर बस्दैनौँ, छेउमै बस्छौँ हैन। बस त्यो चाहिँ अहिलेसम्म चाहिँ इच्छा नमरेको हैन, पहिले यस्तोसम्म कति साह्रो चाहिँ त्यो खालको चाहिँ तिर्खा लागिराखेको मुख्यमन्त्रीको, मुख्यमन्त्री बस्ने ठाउँमा बसेर बजेट पुनरावलोकन हुन्छ। कानुन थाहा छ, संविधान थाहा छ, संसदले पास गरेको बजेट पुनरावलोकन गर्ने अधिकार कहाँ छ? कहीँ पनि छैन। तर एउटा अवैधानिक र गैर कानुनी संयन्त्रको नाममा संसदले पास गरेको र त्यही मुख्यमन्त्री र त्यही अर्थमन्त्रीले ल्याएको बजेट पुनरावलोकनको जुन विषय कुरा गरियो, यो विषय हाम्रो निम्ति मान्य छैन।
काङ्ग्रेस र एमालेको सरकार सञ्चालन संयन्त्रमा रहेका पूर्व मुख्यमन्त्री शेरधन राईप्रति लक्षित हुँदै उनले यस्तो बताएका हुन्। राई संयोजक रहेको संयन्त्रले कोशी प्रदेश सरकारको बजेट पुनरावलोकन गर्ने निर्णय गर्दा उनी मुख्यमन्त्री कार्यालयमा रहेको सभाहलको मुख्यमन्त्री बस्ने आसनमा बसेका थिए। यसैगरी आङ्बोले प्रदेश सरकारले गर्न लागेको लगानी सम्मेलनका विषयमा पनि अन्यलता भएको बताउँदै निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्न सुझाव दिए।
पहिलोचोटि हुने लगानी सम्मेलन प्रदेश सरकारको आयोजनामा हुनुपर्छ र चाहिँ यहाँ भएका प्रदेश स्तरीय चाहिँ सबै निजी क्षेत्रलाई पनि यसलाई चाहिँ साथमा चाहिँ लिनुपर्छ हैन, साथमा लिनुपर्छ र चाहिँ निजी क्षेत्रलाई विभाजित गर्ने काम राज्य अभिभावक हो, अभिभावकले निजी क्षेत्रलाई विभाजित गर्ने होइन, मिलाएर लिएर जानुपर्छ। र त्यस पछाडि चाहिँ कुनै चाहिँ एउटा संस्थाले कुनै सङ्गठनले लगाउने बजारमा हैन, लगाउने बजारमा केही प्लास्टिकका कुर्सीहरू राखेर चाहिँ त्यसलाई त्यहाँ चाहिँ देशी विदेशी पाहुनाहरूलाई ल्याएर लगानी सम्मेलन गर्ने कुरा भनेको हास्यास्पद हुन्छ। त्यो प्रदेशको गरिमा र प्रदेशको मर्यादामा चाहिँ ठुलो प्रश्न उठ्छ। त्यस कारणले गर्दा हामीसँग प्रशस्त पूर्वाधारहरू छन् हैन, यी पूर्वाधारहरूभित्रै चाहिँ सरकारले चाहिँ मतलब लगानी सम्मेलन गर्नुपर्छ र यो सरकारकै आयोजना हुनुपर्छ र यी सबै निजी संस्थाहरूलाई, निजी क्षेत्रका चाहिँ प्रदेश स्तरीय संस्थादेखि यहाँ मोरङ विराटनगरमा भएका संस्थाहरूलाई समेत समेटेर यहाँ निजी क्षेत्रलाई विभाजित गरेर होइन, निजी क्षेत्रलाई समेटेर चाहिँ यो चाहिँ लगानी सम्मेलन हुनुपर्छ।
निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीको जापान प्रकरणबाट पनि प्रदेश सरकारले पाठ नसिकेको बताउँदै आङ्बोले नियम विपरीत कोशीका 4 सांसदले कोलकाता भ्रमण गरेको बताए।
आन्तरिक मामिला मन्त्रीज्यूको बहुचर्चित जापान काण्ड हैन, उहाँले चाहिँ न्याय उहाँले अदालतबाट त क्लिन चिट पाउनुभयो, तर चाहिँ मैले भने एउटा नैतिकताको हिसाबले त उहाँले पाउने ठाउँ छैन। किनभने चाहिँ जुन युवाहरूले गाउँमा चाहिँ कुखुरा बाख्रा बेचेर चाहिँ पैसा 12-15 लाख पैसा जम्मा गरेर हैन, जम्मा गरेर जुन जापान जानुभयो, त्यही पैसामा जापान जाने मन्त्रीलाई चाहिँ उन्मुक्ति दिने, त्यही पैसामा नि तिनै युवाहरूको पैसामा जापान जाने मन्त्रीलाई उन्मुक्ति दिने र कुखुरा बाख्रा चाहिँ र चाहिँ हैन घर खेत बेचेर हैन पैसा जम्मा गरेर चाहिँ जापान जाने युवाहरूलाई थुन्ने कुराले हामी कस्तो सुशासनको चाहिँ कुरा गरेका छौँ। यस सँगसँगै जोडेर भर्खरै चाहिँ तपाईँहरूले पनि समाचारमा लेख्नुभयो, 4जना सांसदहरू सुन्तला महोत्सवमा कलकत्ता जानुभयो, भारत जानुभयो। भारत पनि विदेशै हो नि। तपाईँ एउटा निजी कम्पनीको आग्रहमा हैन, एउटा निजी संस्थाको आग्रहमा चाहिँ हैन उहाँहरू जानुभयो। मलाई लाग्छ केही सञ्चारकर्मी साथीहरू पनि सँगसँगै जानुभयो। जापान काण्डबाट पनि सरकारले त शिक्षा लिएन त।
त्यसबाहेक आङ्बोले उमागौरी सहकारीको ठगी प्रकरणको निष्पक्ष अनुसन्धानका लागि सङ्घीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा मागे।
दोस्रो कुरा चाहिँ उहाँ आफैले हामी कसै कुनै संलग्नता छैन भनेको कुरा अदालतले नै पक्राउ पुर्जी गरिसकेपछि त अब त सार्वजनिक लेखा समितिका सभापतिमाथि त नैतिक प्रश्न त उठ्यो होला नि त। अनि त्यस कारणले गर्दा उहाँले राम्रो चाहिँ के हुन्छ भने सभापतिबाट राजीनामा दिँदाखेरि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त छानबिनलाई सहज हुने भयो। न छानबिनलाई प्रभावित पार्छ भन्ने कुरा त देखियो त, सभापतिको श्रीमतीलाई खोज्न त पुलिस त गएन त। फेरि सत्तारूढ दलको एउटा चाहिँ समितिको सभापतिको चाहिँ श्रीमती खोज्न त होइन, जसलाई चाहिँ अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छ त्यसलाई खोज्न त पुलिस गएन। त्यस कारणले गर्दाखेरि त मैले भने बरु उहाँको त पक्राउ नगर्दाखेरि त के देखियो भन्दाखेरि शक्तिको आडमा होइन, सत्ताको आडमा त पक्राउ प्रक्रिया चाहिँ पक्राउ चाहिँ पुर्जी जारी भयो भने पक्राउको लागि कुनै प्रक्रिया अगाडि नबढ्दाखेरि त त्यसको त असर त देखियो त। त्यस कारणले गर्दा यसलाई निष्पक्ष र यो उमागौरी सहकारीको चाहिँ पीडितहरूलाई राहत पाउनको निम्ति र यसको निष्पक्ष छानबिन हुनको निम्ति त कुनै पनि शक्तिको आडमा त कोही पनि रहनु भएन हो भने नैतिकताको हिसाबले चाहिँ सार्वजनिक लेखा समितिको सभापतिजीले चाहिँ राजीनामा दिनुपर्छ।